पूर्ण देवी देवतालाई चाहिँ हामी ढाकेर
पारिपट्टिको जग खन्ने काम सकिसकेको छ भनेदेखि पारी देख्न सक्नुहुन्छ है। अनि हिजै सकिएको छ भने आज बिहानैदेखि धुपबत्ती गरेर चाहिँ नि यति बेला वारीको पनि जग खन्न थालिसकिएको छ।
समस्या त अब धेरै समस्या होइन, यो बच्चाहरू त्यो यहाँको बच्चाहरू यस्तै भएर उता गट्टे खोलामा निक्ल्नुपर्छ।
है, टाढो छ त्यो मेसो आमा।
हजुर, त्यो टाढै हो त, ल हो।
यो चाहिँ
ल है साथी, कतिको समस्या थियो?
मान्छे कम।
तपाईँ एउटा युवा पनि हुनुहुन्छ, जेनजी हुनुहुन्छ, यो पुल नहुँदाखेरि बच्चाहरू अथवा तपाईँहरूलाई नै हिजो विगतमा कतिको समस्या थियो खोला बढ्दा?
हामीलाई धेरै त्यो विगतको बेला चाहिँ यहाँ आउँदाखेरि म छुट्टीको बेला यहाँ खलङ्गा यहाँ आउने धेरै धेरै गाह्रो हुन्थ्यो, उहाँ जानै मिल्थेन, यहीँ बस्नु 10-15 दिन, फेरि खोला कमाउने बेला उहाँ जानुपर्ने।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म दिपेश याम्फू तपाईँहरूको माझमा उपस्थित भएको छु भनेदेखि यति बेला भने चाहिँ काठादुम्नीको खोलामा नै छु। पारिपट्टिको जग खन्ने काम सकिसकेको छ भनेदेखि यति बेला वारीपट्टि खन्नको लागि तयारी अवस्थामा छ साथीहरू। ल पारिबाट सबै सामान आइपुग्यो। ल एकदमै खुसीको खबर छ साथीहरू, पारिपट्टि हिजै लेबरिङ गर्ने काम सकिएको छ। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। पारिपट्टि पुरै यस्तो दामी उहाँहरूले पहाड काटेर चाहिँ नि डिल काटेर लेबरिङ गर्ने काम गर्नुभएको छ भनेदेखि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला पारिपट्टिबाट चाहिँ औजार ल्याइसक्नु भएको छ। यहाँ श्रमदाताहरू ज्यूहरूले पारिबाट चाहिँ नि औजार ल्याउनु भएको छ यहाँनिर।
त्यो चाहिँ तपाईँहरूले गरिदिनु होला।
ओहो दाजु नमस्कार।
सेन्टर यो यता छेउ उता छेउ, यहाँबाट यो सेन्टर, यो सेन्टर यो उताको छेउ यो हो, उता छेउ उतापट्टि कता
ल ओहो ए सेन्टर यो है, मेन झोलुङ्गे पुलको सेन्टर, त्यहाँदेखि चाहिँ नि यो सेन्टर यो भयो भने एकदमै खुसीको खबर छ।
उयो पनि सेन्टर पल्लो छेउ हो
वारीपट्टिको झोलुङ्गे पुलको चाहिँ नि औपचारिक रूपमा आज हाम्रो धन्दाइले यहाँ अगरबत्ती धुप बालेर चाहिँ नि सुरुवात गर्दै हुनुहुन्छ यहाँ।
हजुर। ओ है, ल हाम्रो यहाँ स्थानीय युवा जेनजी उसको हातबाट चाहिँ होइन,
ओ युवा हाम्रो भाइको नाम
रोशन विष्ट।
रोशन विष्ट जेनजी भाइले यति बेला चाहिँ नि यहाँ
यहाँको जति पनि हामीले मान्नुपर्ने देवी देवता होइन, यहाँको स्थानीय भगवान्हरू जति पनि हामीले मान्नुपर्नेहरू सबैलाई हामी मान्छौँ।
गैँती तयार पारिराख्नु भएको छ पहिलो पल्ट खन्नलाई।
यो ठाउँमा चाहिँ हाम्रो यो कार्य गर्दाखेरि चाहिँ कुनै बाधा अवरोध नआओस् होइन, कसैलाई चोटपटक नलागोस्, यो भन्दै यहाँको सम्पूर्ण देवी देवतालाई चाहिँ हामी ढाकेर सबैलाई यहाँ मनाउने हामीले कोसिस गरेका छौँ।
यहाँका देवी देवता
कति के पुगेन माफ गर्नु होला।
हो।
ल ल बाबु सुरु,
हो
ल है सुरु भयो सबै।
ल हाम्रो
ल है हान्नु है हान्नु है। यो अलि एउटा कुरा के छ भने नि यहाँ सुन्नु ल, अब यहाँ मुनि चाहिँ हाम्रो
जेनजी भाइले पहिलो गैँतीले चाहिँ नि यो जगमा
हाइड्रोको पाइप छ, त्यही भएर जति हुन्छ ढुङ्गा चाहिँ हामीले बाहिर निकाल्नुपर्छ है साथी। उता जस्तै गुटो होइन, हामीले पनि यत्रो ढुङ्गा पनि निकाल्नुपर्छ है, किनकि हाइड्रोको पाइप छ।
ओ ओहो यस ए हो हो ओ ल
अब पाइप सानो छ, सेफ्टी छैन होइन, बाहिर छ। ल यो त कुरा चाहिँ ख्याल गर्नु ल सबैजना है, ढुङ्गा चाहिँ कुनै हालतमा तल नजाओस्, सानो मात्रै छ, यत्रो बेला पनि यहाँबाट धेरै फोर्सले जान्छ, बिगार्छ है। ल ल सम्पूर्ण भोलि अरू आउने साथीभाइहरूलाई पनि अहिले नै मैले यो मिडियाबाट जानकारी गराएँ।
ओहो ल गजब गजब ल
यहाँ मुनि चाहिँ हाइड्रोको पाइप भएको हुनाले हामीले ढुङ्गा चाहिँ एउटै पनि मुनि झार्नु हुँदैन, किनकि ढुङ्गा झर्ने बित्तिकै ढुङ्गाले लगाएर त्यसलाई क्षति हुन्छ, क्षति लगाएर फेरि हामी बसेको ठाउँ लगायत यो दुम्रिङ सबै अन्धकार हुन्छ।
ओ अन्धकार हुन्छ।
त्यही भएर तपाईँ हामी सबैले ढुङ्गालाई चाहिँ एकदमै साइड झिक्दै साइडमा लगाउँ है। ल यति भन्दै हाम्रो आजको काम प्रारम्भ हुन्छ।
हस्
धन्यवाद।
हस् ल साथीहरू, यति बेला यसरी चाहिँ नि
लु हजुर साथीभाइहरूले यो
धुप बत्ती गरेर चाहिँ नि यति बेला पूर्वपट्टिको
सब हतियार गरिरहनु भएको छ। ल आज चाहिँ चित्तमा परेको है,
जग, झोलुङ्गे पुलको पूर्वपट्टिको जग सुरुवात भइसकेको छ यहाँ।
यहाँ त कति राम्रै गरेर। अब हामीलाई यसलाई सुरुमा अब यता खन्दैछौँ, यो ढुङ्गालाई चाहिँ तल आउँदैतिर लानुपर्छ होला होइन।
ल ल अब भने चाहिँ
तपाईँले ठ्याक्कै ठ्याक्कै परेछ फेरि यो ठुलो छ, यसलाई केही छैन, यसलाई हामी ठिक पारिहाल्छौँ।
हाम्रो धन्दाइले पनि सुरु गरिसक्नु भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
ल एकजनाले चाहिँ ढुङ्गालाई केलाउँ है, एकजनाको कामै ढुङ्गालाई छानेर बाहिर निकाल्नु।
ल ढुङ्गा केलाउनु हुने हाम्रो दाजु चाहिँ यता हुनुहुन्छ, सोलुखुम्बुवासी हुनुहुन्छ उहाँ चाहिँ।
ए लु दाजु, तपाईँले चाहिँ यो ढुङ्गालाई, किनकि मुनि हाइड्रो पावरको पाइप छ, यस्तो ढुङ्गाहरू चाहिँ निकालिहाल्नुहोस् ल।
ल ढुङ्गा ल
पाइप एउटै पनि ढुङ्गा पनि झर्नु दिनु हुँदैन है। मुनि हाइड्रोको लाइन छ, पाइप छ।
ल ल साथीहरू, यति बेला सुरुवात भइसकेको छ र वारीपट्टि हामीले यही दृश्य कैद गर्नको लागि केही दिन अगाडि नै हामीले
यो मास्लो दार्चुला यस गाउँपालिका
चाहना राखे पनि
सबै
त्यो बिचमा चाहिँ ठुल्ठुला ढुङ्गाहरू निस्केकै कारणले गर्दाखेरि हामीले यो दिन गएको केही दिन अगाडि नै चाहेर पनि देखाउन सकेका थिएनौँ। तर आज भने जे हुन्छ राम्रोकै लागि हुन्छ भने जस्तै आज भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। हाम्रो यहाँको काठा दुम्लिङका हाम्रो स्थानीय युवा रोशन विष्ट जेन्जी उहाँ चाहिँ हुनुहुन्छ।
एकजना आइदिनु त यहाँ निकालेको।
उहाँले माथिबाट चाहिँ झ्याम्पलले चाहिँ नि, ओहो रोशन भाइले पत्याएन, अहिले कोल्ट्याउनु के अरे कप्नै पर्छ जस्तो छ। यहाँका स्थानीय पीडित पनि हुनुहुन्छ। यो खोलाले
जानकारी हुन्छ कि ढुङ्गा छ पनि।
वर्षेनी उहाँहरूलाई चाहिँ दुःख दिने गर्दछ। त्यसो भएको हुनाले गर्दाखेरि जति सक्दो यो पुललाई चाहिँ यसपालि आउने बाढी भन्दा अगाडि नै अगुवाई यो पुललाई बनाउन उहाँहरू यति धेरै अग्रसर भएर लागिराख्नु भएको छ। ल यति बेला चाहिँ नै तपाईँले अघि देख्न सक्नुहुनेछ शिलान्यास गरिएको, जहाँ माननीय हर्क साम्पाङज्यूले शिलान्यास गरिएको स्थान जुन छ त्यो स्थान पनि यही नै हो साथीहरू। शिलान्यास गरेको स्थानलाई पनि यति बेला हामी देख्न सक्छौँ। यो हो भने यति बेला यहाँका युवाहरू चाहिँ नै लाई हामी देख्दैछौँ। जति सक्दो छिटो चाँडो यो पुल बनाउनको लागि उहाँहरू निकै उत्साहित भएर लाग्नु भएको छ। ल है साथीहरू, पारिपट्टिको झोलुङ्गेको जुन चाहिँ जग खन्ने काम सकिसकेको छ भनेदेखि पारी देख्न सक्नुहुन्छ है। अनि हिजै सकिएको छ भने आज बिहानैदेखि धुपबत्ती गरेर चाहिँ नि यति बेला वारीको पनि जग खन्न थालिसकिएको छ। हाम्रा इन्जिनियर साहब डम्बर लिम्बू यही पुलको कामको लागि चाहिँ दार्चुलाको सदरमुकाम खलङ्गा जानुभएको छ भनेदेखि उहाँसँग सम्पर्क गरिवरी यति बेला फिल्डका म्यानेजर हाम्रो हुनुहुन्छ धन दाई, उहाँले चाहिँ नि उहाँसँग सम्पर्क गरेर चाहिँ यति बेला भने चाहिँ यहाँ जग खन्ने काम चाहिँ यति बेला यहाँ धमाधम धमाधम भइराखेको छ है त। तपाईँहरूले पछाडि देखिराख्नु भएको छ भने त्यसै गरी म अलिकति तपाईँहरूलाई देखाउँछु। यहाँ काठा दुम्लिङ खोला यहाँ रहेको छ भनेदेखि गिट्टी कुट्ने काम चाहिँ यहाँ हुँदैछ साथीहरू। खुसीको खबर छ किनकि अब भने चाहिँ कामले चाहिँ नि र लिइसकेको छ, लिइसक्यो।
घर त गाह्रै हुने हो हजुर। हजुर रफ्तार यहाँ श्रमदान।
अब पारिपट्टि सकेर वारीपट्टि आइयो है।
हजुर हजुर, पारिसकियो, अब वारिपट्टि सुरु हुँदैछ हजुर।
सुरु हुँदैछ।
हजुर हजुर,
अब कहीँ न कहीँ अब छिट्टै बन्छ होला भन्ने लागिसक्यो होइन,
अब करिबन छिटो छिटै होला हजुर।
छिट्टै छिट्टै होला किनभने अब दिनदिनै यहाँदेखि खोला बढ्छ होइन।
अनि खोला धेरै वर्ष पछाडि त धेरै हुन्छ, यहाँ त टन्नै आउँछ हजुर, समस्या हुन्छ हजुर।
तपाईँहरूलाई त तपाईँहरूलाई समस्या हुन्छ, बच्चाहरूलाई समस्या हुन्छन् होइन। ती समस्यालाई जति छिटो सक्नको लागि चाहिँ तपाईँहरू लागिराख्नु भएको छ।
हो हजुर हजुर,
यहाँभन्दा बाहिरका श्रमदाताहरू आएर पनि काम गरिराख्नु भएको छ।
बाहिरको पनि आएछ, यहाँ पनि आए होला।
खुसी हुनुहुन्छ नि दाजु?
हजुर हजुर, धेरै खुसी,
खुसी हुनुहुन्छ है?
धेरै खुसी छ मलाई त।
हजुर हजुर।
अब काम छिटो सिद्धियो भने यो गाउँहरू पनि त आउनुपर्ने हो र आउँदै आउँदैन के हो यो? खानु बेलामा आउँछन्, खाने बेलामा खसी काटेपछि टन्ने मान्छे आउँछन्, काम गर्नु बेला कोही पनि आउँदैन यहाँ भन्नुपर्छ हजुर।
आउनुहुन्छ बिस्तारै, भ्याएपछि आउनुहुन्छ। होइन होइन होइन, त्यसो भन्नु हुँदैन। होइन होइन, हामी भ्याउँदाखेरि समय भएको बेला सबैजना आइराख्नु भएको छ है। त्यसले गर्दाखेरि हामीले कोही कसैलाई दोषारोपण गर्नु पनि हुँदैन होइन। आफूले गर्ने काम आफूले गर्ने हो, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर हजुर, हुन्छ हो। मलाई त्यसै बोल्नु इच्छा लाग्छ क्या, काम आउनुपर्छ हाम्रो गाउँको मान्छे।
आउनुहुन्छ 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 होइन। अब पारी सकियो, वारी फेरि सुरु भयो।
सुरु भयो।
तपाईँ चाहिँ गिटी कुट्नु जानुभएको दाजु?
आज म गिटी कुट्न जान्छु, आजबाट सुरु हो कि यो भर्खरै भएछ।
आजदेखि अहिले भर्खरैदेखि भर्खरैदेखि छिट्टै हुन्छ।
अब यो छिटै हुन्छ होला, अब छिटै हुन्छ।
अब यहाँ जग खनेपछि फेरि पुनः अब
यो खदान भएपछि वहाँबाट बलुवा गिटी ल्याएर सिमेन्ट हाल्ने।
यो पुल नहुँदाखेरि कतिको समस्या थियो दाजु?
अब समस्या त अब धेरै समस्या होइन, यो बच्चाहरू त्यो यहाँको बच्चाहरू यस्तै भएर उता गट्टे खोलामा निक्ल्नुपर्छ।
है, टाढो छ त्यो है, बच्चाहरूलाई समस्या थियो।
हजुर, त्यो टाढै हो त, ल हो, धेरै टाढो। हजुर, समस्या यहाँको जनता पनि समस्या भनौँ, यहाँको खेतीबारी यिनको छ, मेरो त छैन हजुर, यहाँ हाम्रो छैन, हाम्रोपट्टि त यहीँ हो।
हजुर।
तर यहाँहरूको यो चौरा लेनको, यो काठातिम्ले लेनको यिनीहरू हो ज्यादा यहाँ हिँड्ने जाने। हामी त कहिले कहिले हिँड्छु र हिँड्नु त अब समस्या तिनले लाग्यो।
है, यताका पारीकालाई त समस्या छ नि है, यो पारी गाउँकोलाई चाहिँ
हजुर, समस्या तिन पारीको लागि यो काठादुम्ली भन्छ, यो समस्या छ यहाँ।
काठा दुम्लीलाई चाहिँ समस्या छ। ए
धेरै समस्या त यिनीको लागि भयो।
हजुर,
अब यो खेतीपाती गर्ने त यहाँ चौराहरू पनि यो जमिन त यहीँ छ, यहीँ छ, गोरु यहीँ छ, यहीँ खेतीबारी यहीँ छ।
यहीँ छ चौरा गाउँको पनि यहीँ छ खेतीपाती। हजुर हजुर।
त हाम्रो यहाँ भिजगोमा पर्छ मेरो गाउँ, तर हाम्रो त उतातिर हो। हामीले समस्या अब यहाँ सबैको समस्याभन्दा आफूले पनि सोच्नु पर्यो, यहाँ सोचेर काम गर्नुपर्छ यहाँ।
सोच्नु पर्यो।
तर हाम्रो समस्या भनेको यही छ हजुर। अब देखेको छ इन्डिया र नेपालको त्यहाँ तिन भइदियो भने, पुल भइदियो भने त झन् राम्रो हुन्थ्यो, जनतालाई धेरै खुसी।
पुल भइदिए। हो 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 हो, धेरै खुसी है। अवश्य त्यहाँ पनि पहल गर्ने हेर्ने भन्ने खालको कुरा छ होइन।
हजुर
त्यो चाहिँ नेपाल र भारतको भएको हुनाले गर्दाखेरि होइन।
हजुर,
अब नेपालमै भए त झ्याप्पै अहिले नै बनाउन मिल्थ्यो होइन, त्यहाँ चाहिँ अलिक प्रोसेस लाग्ने रहेछ।
ठिक छ। यो नेपाल झ्यापै भयो यहाँ त इन्डिया र भारतको कुरा भयो,
नेपालमा त भरे यो भइगयो नि होइन, भयो। त्यसले गर्दा पहल हुँदैछ भन्ने छ।
पहल उनले पहल गरिदिनुपर्छ। अब पहल गरेपछि त उनले पनि दिगो लगाएर दिन्छन् नि त।
दिन्छ दिन्छ दिन्छ, किनभने उहाँहरूको जनतालाई पनि त समस्या छ नि त होइन, रोटी बेटीको समस्या छ नि त, के अरे सम्बन्ध छ नि त होइन।
समस्या छ, अब सम्बन्ध छ, उनको छोराछोरी उनीहरू केटाकेटीहरू छोरीहरू यहाँ आएका छन्, श्रीमती यहाँ उता छन्।
यता छन् यता छन्, यताको छोरी उता छन्।
समस्या त समस्या, यहाँ पुल भइदियो भने वारी पारी हिँड्ने। आजभोलि त कोही मान्छे पनि आउँदैन यहाँ त, इन्डियाको मान्छे आउँदैन।
है। ओहो
हामी मात्रै कहिले यो जुनियरी पनि जान्छु, तर उनले त उति समस्या पर्दैन, हामी समस्या त हामीलाई पर्यो।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
ल हजुर हजुर, हरिराम बुढाथोकी हो म पनि, हरिराम बुढाथोकी।
हजुरको शुभ नाम भनिदिनुहोस् न। ल साथीहरू, यति बेला है त हरिराम बुढाथोकी हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले थोरै जोडिएर कुरा गरेका छौँ भनेदेखि यति बेला बिहानैदेखि काम हुँदैछ यहाँ, काम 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 हुँदैछ साथीहरू, ठुल्ठुलो ढुङ्गा।
ल हजुर, धन्यवाद।
ल भाइ,
कङ्ग्रेचुलेसन, के भन्छन्, शुभकामना 100K भएमा दाइलाई होइन। मेरो आज मिडिया छ युट्युबमा,
रोशन भाइले मलाई बधाई दिँदैछ होइन।
अझै पनि मिलियन पुगाउनु पर्यो दाइलाई, धेरै सपोर्ट गर्नु है नेपाली जनता दाइलाई।
ल ल, रोशन विष्ट हुनुहुन्छ, उहाँ चाहिँ यहाँको जेन्जी पीडित पनि हुनुहुन्छ पारीको होइन। यो पुल बन्दाखेरि कतिको खुसी हुनुहुन्छ?
खुसी त अब धेरै छु। हिजो त्यहाँ विवाह धेरै अरू आउने मान्छे चाहिँ छिटो आउनु होला है फेरि यहाँ अब छिटो आउनु पऱ्यो हल्का
छिटो आउनु पर्यो है।
मान्छे कम।
कतिको समस्या थियो? तपाईँ एउटा युवा पनि हुनुहुन्छ, जेन्जी हुनुहुन्छ, यो पुल नहुँदाखेरि बच्चाहरू अथवा तपाईँहरूलाई नै हिजो विगतमा कतिको समस्या थियो खोला बढ्दा?
हामीलाई धेरै त्यो विगतको बेला चाहिँ यहाँ आउँदाखेरि म छुट्टीको बेला यहाँ खलङ्गा यहाँ आउने धेरै धेरै गाह्रो हुन्थ्यो, उहाँ जानै मिलेको थिएन, यहीँ बस्नु 10-15 दिन, फेरि खोला कमाउने बेला उहाँ जानुपर्ने, न त तुइँ ल्याएर जानुपर्ने, अवस्था गाह्रो थियो त,
त्यस्तो अवस्था थियो है, गाह्रो थियो है विगतमा, त्यो पनि भोग्नु भएको छ पुल नहुँदाखेरि।
भोग्नु भएको छु।
यहाँ भएको काठको पुलहरूलाई पनि बगाइदिन्थ्यो,
बगाइदिन्थ्यो, त्यो काठ त अब टेम्पोररी हो, 2 महिना बगिहाल्छ।
लगिहाल्छ है। ओहो, त्यस्तो ठुलो खोला आउँछ यहाँ
एकदम यहाँ पुग्छ नि त, यो पुरा यो धरती पुरा हल्लिन्छ हाम्रो पछि खोला आएपछि।
पछि, त्यस्तो आउँछ है।
भनेपछि महाकाली जस्तै आउँछ?
महाकालीभन्दा ठुलो आउँछ यहाँ। महाकालीलाई ठुलो बनाउने यही खोला हो के हाम्रो।
यही खोला हो। ए है, ल हुन्छ हुन्छ। रोशन भाइलाई धेरै धेरै धन्यवाद। उहाँले पनि भनिसक्नु भएको छ, उहाँको घर यहीँ पर्दछ होइन। यहाँ हामीलाई निकै ठुलो समस्या भोग्न परेको थियो, तर अब यो पुल बनिसकेपछि चाहिँ अब भने चाहिँ केही हल हुनेछ, त्यो समस्याबाट हामी चाहिँ भोग्नु पर्दैन होइन, हामीलाई चाहिँ सजिलो हुनेछ भन्ने खालको कुरा गरिराख्नु भएको छ भनेदेखि यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ सुरुवात भइसकेको छ भने यहाँ बिचमा सुरुवातमै ठुलो ढुङ्गा निस्किएको छ है। तर भित्र चाहिँ कति गाडिएको छ होइन। ओहो, गाडिएको चाहिँ यो छ,
गाडिएको चाहिँ यो छ, यो छ, यो चाहिँ माथि छ।
ओहो, ए हे, हलियो हलियो। ओहो, ल गजब।
यही छैन यो भन्दा कत्रो घर जत्रो त फ्यालियो यार, यो त के हो र?
ल ओहो, तर यसलाई लडाउनलाई चाहिँ समस्या छ त,
यसलाई फुटाउनै पर्छ अब।
यसलाई त फुटाएर राख्नुपर्छ होला है। ढुङ्गा पनि काम लाग्छ नि यो त।
राम्रो छ ढुङ्गा।
राम्रो ढुङ्गा पनि राम्रो छ है। बाहिरको ढुङ्गा रहेछ नि त। एहे, यसलाई त फुटाएर टक्क हामीलाई गाह्रो लाउन यसैले मिल्यो होइन त।
यति बेला चाहिँ हामी देख्न सक्छौँ जेनजी युवा
साबल दुईटै भयो, तिनवटा भए राम्रो, तिनवटा चार।
यो पनि साह्रै गाडिएको त छैन।
यो चाहिँ त्योभन्दा अलि यो समस्या छ।
तर यो फुट्छ, यो फुट्दैन। हजुर, यसलाई चाहिँ गिटी फुटाउनु पठाइदिनु पर्यो। यो
यस, ल ओ सेट। ल, यति बेला यो अजङ्गको ढुङ्गालाई उहाँहरूले झम्पलको सहायताबाट यहाँबाट निकाल्ने काम हुँदैछ साथीहरू।
थाहा छ है।
भकाभक स्थानीय युवाहरूले यति बेला
हजुर, मणिकुमार राई।
गर्नु है।
पसिना पसिना पसिनै पसिनै चुहायो।
पसिनै सुकाइदियो यसले त।
ल ल ल साथीहरू, अह यति बेला चाहिँ नि यस्तो छ है साथीहरू।
गल छैन गल, अझ बढी गल भयो त। ऊ त्यो
बन्चर कहाँ पो देख्यो?
ल यति बेला यो ढुङ्गालाई चाहिँ नि, ओ my God,
ए यसमै लाग्नुपर्छ क्या हामी।
निकै पावर रहेछ, निकै गतिलो रहेछ यो ढुङ्गा त गाठे। ओइट
तर यो कहाँ राख्ने?
ओइट,
ए त्यति नै
ए हाम्रो सरजी, सर हुनु त तपाईँलाई सजिलो हुन्छ तर फर्किन्छ है यो।
एकछिन एकछिन ल, एकछिन बल खेर नजाउने। एकछिन त, एकछिन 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 हल्का उठाएर ढुङ्गा राखौँ, यहाँ फुटाम।
हल्का उठाउने अनि छिनाले आयो भने
किन बल खेर जाने त?
अलिकति कोल्ट्याएर चाहिँ छिनोले हान्न खोज्नु आँट्नु भएको रहेछ यो। ल गुड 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 गुड।
त्यो ढुङ्गा हाल्नु।
ल
अझै अझै अरू ओह्रालो पार, अझै अलि अलि मजाले फुर्छ।
हाम्रो लुङ्गाजी
ल ल ल ल ल ल ल ए तपाईँले सक्नुहुन्न होला।
ल हुन्छ हुन्छ भयो, अडाउनुहोस्।
ल अब भने चाहिँ चट्टसँगले चाहिँ छिनो छ नि हामीसँग।
यो अलिक गिटी फुटाउनुलाई राम्रो हुन्छ क्या।
गिटी होइन यसलाई, गिटी होइन गिटी त सानसानो चाहिन्छ कि यसलाई चापड चापड बनाउनु पर्छ।
हजुर,
ल सम्पूर्ण दर्शक यति बेला
यो पनि भेटी
ओहो छिनो छिनो छिनो।
यसको जरा भेट ल।
हाल्नु हाल्नु हाल्नु।
ए हजुरलाई चाहिन्छ। हजुर
ओहो आमामामा कस उफार्यो है।
जिउडोलाई जिउडो।
हाम्रो चेलीबेटीहरू
गिट्टी कुट्ने ढुङ्गा लिएर जाँदै
ल है, स्वागत छ है हाम्रो
रहेछ। ल नमस्कार।
यहाँ त ढोक गरे ढोक गरे भन्दो रहेछ, ढोक ढोक गरे है, ढोक गरे, ढोक गरे, ए ढोक दिए।
ढुङ्गासँग त गाह्रो, ढुङ्गा सबै झर्ने रहेछ नि त अनि नमस्कार गर्दा त। ढोक दियो, ढोक दियो, ढोक दियो।
युवाहरू यहाँबाट हान्नु माथि डबल हुन्छ
आमामामा,
ए हजुर,
भाइ ढुङ्गा निकाल्दै हुन्छ भाइ, एकछिन एकछिन है, ढुङ्गा निकाल्दै
पाइप फुटाइहाल्छ
भाइ, उहाँ
यहाँ छ हजुर,
त्यही हो हजुर सर।
यहाँ छ, यहाँबाट
हजुर, यहाँ पनि एउटा ढुङ्गा रहेछ फेरि।
सानो बच्चाहरू निक्लिँदै रहेछ है, सानो सानो बाउहरू चाहिँ माथि छन्। ल यो बच्चा भनौँ या नाति पनातिहरू रहेछ यिनीहरू चाहिँ। ल बुढापाकाहरू यता छन् है। ल साथीहरू यति बेला निकै नै खाल्टो खनिसक्नु भएको छ। बा नाति पनाति हुन् कि? ओहो होइट आमामा,
है अरे बढै
उहाँको चाहिँ हनाइ नै खतरा रहेछ है।
होइन होइन, आमा एकदम तपाईँको यहाँको मान्छेहरू हो नि त, लोकलहरू नि त उहाँ।
आमामा, चिसो पानी खाएको।
हजुर, उहाँहरूलाई राम्रोसँगले थाहा छ।
आमा थाहा छ, थाहा छ।
हजुर,
यासा गुम्बा खाएको। आमामा, होइन ढुङ्गा हार्छ कि मान्छे हार्छ हौ?
होइन होइन, यो त तपाईँको
फोस्के रहेछ नि त नि। आमामामा, हट, ओहो,
ल हाम्रो भाइले अब
अब जेन्जीको हट, जेन्जीले फेरि एकदमै मेसो हेर्नु भएको छ है त्यहाँ। तरिका क्या तरिका, हट मेसो हट। आमामा, जेन्जी जेन्जी नै हो नि यार। हो ल हेर्नुहोस् त, उहाँले मेसो टक्कै हेर्नुभयो क्या।
हजुर हजुर,
पल्टाउँ होला क्या
माथिबाट याचा गुम्बा खाएर हानेको र।
बिर्सेर ढुङ्गा उता पल्टाउनु छ फेरि।
ल साथीहरू, ल ढुङ्गाको चाहिँ नि ल ल गयो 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 गयो।
उहाँको जस्तो सम्झेर
एउटा ल ल ल है।
ए तेरिका, हिमालको चिसो पानी खाएपछि त के ढुङ्गा पनि हार्छ नि गाठे।
ढुङ्गा त हारिहाल्छ नि तपाईँको। यत्रो यो चाहिँ
ल है साथीहरू, पछि यो गारालाई काम लाग्छ कि लाग्दैन होला? लाग्छ है जगतिर।
गाह्रोलाई काम लाग्छ है। हजुर।
ओहो हट, हातमा ए धन्न ग्लोभ्स लाउनु भएको रहेछ, ग्लोभ्स त लाउनु पर्छ। ल ल है साथीहरू, यस्तो छ है, धमाधम छ वारिपट्टि। पनि यति बेला तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। अर्को भिडियो पुनः फेरि म लिएर आउने नै छु। सबैको जय होस्, जय दार्चुला।